नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। स्थानीय सम्भावनाको खोजी गर्दै विभिन्न क्षेत्रबाट स्रोत जुटाउने अभियानमा प्रदेश सरकारहरू छन्। कर्णाली सरकारले लामो समयदेखि आयोजना गर्ने भनेर तयारी गरेको लगानी सम्मेलन अनिश्चित छ भने सुदूरपश्चिम प्रदेशमा आगामी फागुनमै गर्ने भनिएको लगानी तथा विकास सम्मेलन भर्खर स्थगित भएको छ। नीतिगत स्थिरता, कानुनी तथा प्रशासनिक सुधारमा अपेक्षित प्रगति नगरी आयोजना हुने यी लगानी सम्मेलनको फाइदाको गुणात्मकता कति हुन्छ? आजको समाचारमा कतै सडक निर्माणमा सुस्तता त कतै गुणस्तरहीन भवन निर्माणले समस्या। पछिल्लो समय सर्वत्र भइरहेका मेला महोत्सवबारे नागरिक अभिमत सहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। लगानीकर्तालाई आकर्षित गर्न कर्णालीमा गर्ने भनिएको लगानी सम्मेलनको मिति अझै अनिश्चित। सम्मेलनको आवश्यक तयारी समेत हुन सकेन। कञ्चनपुरमा बङ्कदेखि बुडरसम्मको सडक निर्माण कार्यले गति लिन सकेन। सडक निर्माणको समय सकिएको 3 वर्ष भइसक्दा समेत निर्माण अधुरै। ज्येष्ठ नागरिकको घर दैलोमै उपचार गर्ने उद्देश्यसहित बुटौलमा बाआमासँग नगर प्रमुख कार्यक्रम सुरु। एकै दिन झन्डै 200 व्यक्तिको स्वास्थ्य परीक्षण। इजरायल र गाजा बीच नयाँ युद्धविरामको प्रस्तावमा हमासको सकारात्मक प्रतिक्रिया। विस्थापितको लागि प्रावधान सहित घाइतेको उपचार पहिलो शर्त। र नेपाल र क्यानाडा बीचको एक दिवसीय क्रिकेट श्रृङ्खला भोलिदेखि सुरु हुँदै रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय नेपाली टोली तयार। समाचार अब विस्तारमा। 2076 सालदेखि नै लगानीकर्तालाई आकर्षित गराउने भनेर लगानी सम्मेलनको तयारी भएको कर्णाली प्रदेशमा अहिले पनि अनिश्चित छ। वर्तमान सरकारले यस अगाडि फागुन महिनाभित्रै लगानी सम्मेलन गर्ने भने पनि त्यो भाका 2081 वैशाखका लागि सारिएको छ। त्यो मितिमा पनि सम्मेलन हुने नहुनेमा अन्यल छ। प्रदेश योजना आयोगका सदस्य जितबहादुर शाहले लगानी सम्मेलनको विषयमा कुनै निर्क्योल हुन नसकेको बताउनु भएको छ। फागुनमा गर्ने भनिएको समय वैशाखमा सार्नुको पछाडि सङ्घीय सरकारको समयलाई हेरिएको उहाँको भनाइ छ। मुख्यमन्त्री मन्त्रीहरूको बीचमा सहमति भए पनि माइन्युट गर्न बाँकी रहेको शाहले बताउनुभयो। तर पनि कर्णालीमा लगानी सम्मेलन हुने नहुने कुनै निश्चित नरहेको उहाँको भनाइ छ। अहिलेसम्म लगानी सम्मेलनको आवश्यक तयारी समेत हुन सकेको छैन। गत असोज 6 गते बसेको मन्त्री परिषदको बैठकले सम्मेलनको क्रममा पेश गरिने आयोजनाहरूको विवरणसहित प्रस्तावना तयार गर्न कार्यदल गठन गरेको थियो। सम्मेलनको तयारीका लागि योजना आयोगका उपाध्यक्ष योगेन्द्र बहादुर शाहीको नेतृत्वमा पूर्वाधार, सदस्य ऋषि खनालको नेतृत्वमा कृषि पर्यटन जडीबुटी र सदस्य जितबहादुर शाहको नेतृत्वमा सामाजिक विकास गरी 3वटा कार्यदल गठन भएको थियो। प्रारम्भिक रूपमा 20 भन्दा बढी बुदामा लगानीकर्ताहरू समक्ष पेश गरिने आयोजना सहितको प्रस्तावित मस्यौदा मुख्यमन्त्री राजकुमार शर्मा समक्ष पेश पनि गरिएको थियो। कञ्चनपुरमा बङ्क नायल बुडर सडक निर्माण कार्यले गति लिन सकेको छैन। 2077 भित्रै निर्माण सकिनुपर्ने सम्झौता भए पनि सडकको म्याद सकिएको 3 वर्ष भइसक्दा समेत निर्माण कार्य अधुरै छ।
यो कञ्चनपुरको बङ्कदेखि कैलाली र डडेलधुराको भित्री मधेस हुँदै डोटीको बुडर जोड्ने उद्देश्यले सुरु गरिएको बङ्क नाइल बुडर सडक हो। 2072मा 5 वर्षभित्र निर्माण सम्पन्न गरिसक्नु पर्ने गरी सडक विस्तारको काम अगाडि बढाइएको थियो। तर सडक अन्तर्गत पर्ने रुख कटानी आदेश नपाउँदा सडक निर्माणमा ढिलाइ मात्रै भएन, संघीयतापछि आयोजना प्रदेश सरकारमा गयो र हस्तान्तरणमा 3 वर्ष लाग्यो। फलस्वरूप निर्माण सम्पन्न गर्नुपर्ने समयमा 6 महिना म्याद थपेर सन्तोषी थेगिम जेबीसँग 2077 साउनमा पुनः सम्झौता भयो। 13 करोड 36 लाखमा सम्झौता भएको सडकको म्याद सकिएको 3 वर्ष नाघेको छ, तर निर्माण कार्यले भने अझै गति लिन सकेको छैन।
अलिकति अपेक्षाकृत कार्य प्रगति हुन नसक्नुको कारण भनेको सडकलाई जुन चाहिने हाम्रो 30 मिटरको सडक क्षेत्र हो, अलिकति खोका छाप्राहरूले त्यो सडक क्षेत्र खाली नगरिदिँदा यसमा अलिकति निर्माणमा सुस्तता देखिएको अवस्था रहेको छ।
झण्डै 22 किलोमिटर रहेको सो सडक अन्तर्गत कञ्चनपुर क्षेत्रमा 18 किलोमिटर पर्दछ, जसमा बङ्कदेखि पहरियासम्म कालोपत्रेका लागि 7.5 किलोमिटर सडकमा गत वर्ष नै बेस हालिएको थियो भने दोमिल्लादेखि नायलसम्म 10 किलोमिटरमा यसअघि नै ट्र्याक खोलिसकिएको छ। तर यस वर्ष भने हालसम्म कुनै पनि काम भएको देखिँदैन। ठेकेदार कम्पनीले असार मसान्तमा मात्रै काम गर्ने प्रवृत्तिका कारण आफूहरूले शास्ति खेप्नु परेको स्थानीयको गुनासो छ।
हाम्रो यहाँ बाटो बाटो राम्रो नबनेको कारणले विभिन्न समस्या छ, कृषक व्यवसायहरूलाई पनि थोरै समस्या परेको छ।
पैसा आएछ अरे, यो पुलमा पनि पैसा आएछ अरे, यो बाटो पनि त्यही कम्पनीको। यो नबन्नको कारण यो ठेकदारको कमजोरी छ यसमा।
बङ्कनाइल बुडर सडक विस्तारले छोटो अवधिमै कञ्चनपुरबाट डोटीको बुडर पुग्न मात्रै होइन, प्राकृतिक ऐतिहासिक महत्व बोकेका नाइल सहितका गाउँ तथा ताललाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न टेवा पुग्नेछ। त्यसैले यसतर्फ सरोकारवाला निकायले बेलैमा ध्यान दिन आवश्यक छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
कमजोर विद्यालयहरूको शैक्षिक स्तर उकास्न डोटीका स्थानीय सरकारले बहस कार्यक्रम सुरु गरेका छन्। डोटीको शिखर नगरपालिकाले नगरका कमजोर नतिजा ल्याउने विद्यालयहरू छनौट गरेर विद्यालय सुधार योजना अन्तर्गत असल अभिभावकसँग नगर सरकार कार्यक्रम सञ्चालनमा ल्याएको हो। नगर सरकार, शिक्षा शाखा, विद्यालय व्यवस्थापन समिति, शिक्षक, विद्यार्थी र अभिभावक बीचको अन्तर्क्रिया तथा छलफलबाट विद्यालय सुधारका योजना निर्माण गरी कार्यान्वयन गरिने शिक्षा शाखा प्रमुख शेरबहादुर कार्कीले बताउनु भएको छ। कार्यक्रममा विद्यालयको शैक्षिक र भौतिक अवस्था, समुदाय र विद्यालय बीचको सम्बन्ध तथा सुधार गर्नुपर्ने पक्षहरूका विषयमा छलफल गरिएको बताइएको छ। बुटौल उपमहानगरपालिकाले बाआमासँग नगर प्रमुख कार्यक्रम सुरु गरेको छ। ज्येष्ठ नागरिक र फरक क्षमता भएका व्यक्तिहरूको घर दैलोमा पुगेर स्वास्थ्य परीक्षणको लागि यो कार्यक्रम सुरु गरिएको हो।
बुटवल उपमहानगरपालिकाले बुटवल 12 तामनगर प्रगति टोलकी 110 वर्षीय एरावती बरैको स्वास्थ्य परीक्षण गरेर कार्यक्रमको सुरुवात गरिएको हो। एरावतीको घरमै पुगेर नगर प्रमुख खेलराज पाण्डेले फलफुल र स्वास्थ्यवर्धक सामग्री दिएर अभियानको शुभारम्भ गर्नुभयो। उपमहानगरपालिकाले सुरु गरेको अभियानमा लुम्बिनी प्रादेशिक अस्पताल बुटवलका वरिष्ठ फिजिसियन डाक्टर नन्दु पाठकले ज्येष्ठ नागरिक बरैको स्वास्थ्य परीक्षण गर्नुभएको थियो। नगर प्रमुख खेलराज पाण्डेले बुटवललाई स्वास्थ्य क्षेत्रमा अब्बल बनाउने गरी योजनाहरू बनाएको र कार्यान्वयन गर्दै लगिएको बताउनुभयो। उहाँले घर बाहिर निस्किन नसक्ने र फरक क्षमता भएका व्यक्तिहरूका लागि सहज होस् भन्ने उद्देश्यले विशेषज्ञ सहितको सेवा घर दैलोमै पुर्याउन थालेको उल्लेख गर्नुभयो।
ज्येष्ठ नागरिकहरूको सङ्ख्या यकिनका लागि नगरपालिकाभित्र तथ्याङ्क हाम्रो किसिमको रहेको छ र अब हामी सम्भव भएसम्म घर घरमा नभए टोलमा जम्मा भएर ज्येष्ठ नागरिकहरू बा आमासँग नगर प्रमुख कार्यक्रम, स्वास्थ्य सेवा कार्यक्रम हामीले सुचारू राख्नेछौँ।
चालु आर्थिक वर्षको बजेटमा बाआमासँग नगर प्रमुखका साथसाथै उपप्रमुख सुत्केरी स्वास्थ्यवर्धक कार्यक्रम, शिशु पोषण कार्यक्रम र जटिल रोगका बिरामीका लागि राहत दिने र उपचारमा सहयोग गर्ने कार्यक्रम नियमित रूपमा सञ्चालन भइरहेको पालिकाले जनाएको छ। बुटवल उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख युवराज पाण्डेले बिरामीहरूको सहजताका लागि औषधि उपचारदेखि अपरेसनसम्मको काम गर्ने जानकारी दिनुभयो।
पूर्ण रूपमा निःशुल्क रहन्छ। प्रेसरका बिरामीहरू भेटिनुहुन्छ भने पनि उहाँलाई हामी चाहिने निःशुल्क औषधि उपचार गर्छौँ। मधुमेह चिनी रोगका बिरामीहरू भेटिनुहुन्छ डायबिटिजका भने पनि हामी निःशुल्क उपचार गर्छौँ। अन्य समस्याहरू भएकाहरूलाई पनि हेर्छौँ र त्यहाँनिर चाहिँ उपचारको दायरामा ल्याइरहँदाखेरिमा कसैलाई भोलि अपरेसन नै गर्नुपर्ने अवस्था होला।
19वटा वडामा सञ्चालन हुने अभियानमा हालसम्म 200 बढीको स्वास्थ्य परीक्षण गरिएको छ। स्वास्थ्य परीक्षण र उपचारका लागि आएका ज्येष्ठ नागरिकलाई आवश्यक औषधि समेत प्रदान गरिएको छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङको बबई गाउँपालिका स्थित हंसपुरमा 15 शैय्याको अस्पताल निर्माण भएको छ, तर अस्पतालको भवन चर्किएको छ भने जेनेरेटर र आगो नियन्त्रणको लागि बनाइएको भवनको प्लास्टर उप्किएपछि स्थानीयले गुणस्तरमा प्रश्न उठाएका छन्।
कम्पनीले गत साउनमा अस्पताल भवन गाउँपालिकालाई हस्तान्तरण गरेको थियो। बाहिरबाट हेर्दा भवन राम्रो देखिए तापनि दुईवटा संरचनाको प्लास्टर उम्किएको र ठूलो भवन चर्किएको हुँदा गुणस्तरीय काम नभएको स्थानीय लक्ष्मण खत्री र बुद्धिराज राणा छेत्री बताउनुहुन्छ।
हेर्नलाई टलक्क बनाएको, जब भित्र गइसक्यो भने त्यो गुणस्तरहीन काम भएको रहेछ। प्रत्यक्ष देखिएको छ, यो यस्तो भएको छ होइन, यो यस्तो छ भने त्यो पनि नहोला भन्न सकिन्छ।
ठेकदारको कमजोरी हो त्यो। अब त्यसले प्राइभेटले हेर्नुपर्ने, त्यो काम हेर्नुपर्ने। त्यहाँ कोट्याउने बेला एकदम फोहोर गोरा फोहोर खस्छ हेर्नु।
अस्पतालको मुख्य भवन नभई जेनेरेटर राख्ने ठाउँ र आगो नियन्त्रणका लागि बनाएको संरचनामा समस्या आएको गाउँपालिकामा कार्यरत इन्जिनियर राजेश देवकोटा बताउनुहुन्छ। निर्माण कम्पनीले निर्माणको क्रममा कुनै गल्ती गरेको भए त्यो पुनः बनाउनको लागि 60 लाख धरौटी फिर्ता नगरेको उहाँको भनाइ छ।
ठेकेदारलाई चाहिँ हाम्रो एक वर्षभित्र उसको डिएलबी पिरियड हुन्छ सर, डिफेक्टिभ लायबिलिटी पिरियड भन्छ, त्रुटि सच्याउने अवधि हो सर। त्यसमा चाहिँ हामीले 60 लाख रुपियाँ चाहिँ उसको धरोटी चाहिँ राखेको छ। यो
अस्पताल निर्माणको आफू र अर्का एकजनाले अनुगमन गरेको सब ओभरसियर हिरालाल ओली बताउनुहुन्छ। भवनको प्लास्टर र भुक्तानी गर्ने समय साउनको अन्तिममा भएको हुँदा आफूहरूले कमजोर भएको ठाउँको पैसा घटाएर भुक्तानी दिएको भन्दै उहाँले प्लास्टर आइटमको करिब 1,60,000 रकम घटाएर भुक्तानी दिएको बताउनुहुन्छ।
त्यसको पैसा हामीले घटाएर ठेकेदारलाई भुक्तानी गरे हो। त्यसको समथिङ 1,59,60,000 रुपियाँ हामीले प्लास्टर आइटमको मात्रै घटाएको छ। भित्र त केही भएको छैन सर, काम क्लियर छ।
आफूहरूले निर्माण सम्पन्न भएको अस्पताल बुझ्ने बेला ल्याब परीक्षण गर्दा राम्रो देखिएपछि भुक्तानी दिएको गाउँपालिकाका अध्यक्ष कुलबहादुर खत्री छेत्री बताउनुहुन्छ। उहाँले अनुगमन र प्राविधिक प्रतिवेदन अनुसार भवन बुझेर रकम दिएको बताउनुहुन्छ।
प्राविधिकको स्पिड अनुसार काम भयो र अनुगमन प्रतिवेदनको अनुसार त्यसको भुक्तानी प्रक्रिया अगाडि बढ्यो। अब काम सम्पन्न भयो भन्ने भयो, एउटा आयोजना गऱ्यौँ हामीले, हस्पिटलको संरचना बुझ्यौँ।
2078 वैशाखदेखि निर्माण सुरु भएको अस्पतालको 2080 कार्तिक 15 सम्म सम्पन्न गरिसक्नुपर्ने भए तापनि निर्माण कम्पनीले तोकिएको समयभन्दा अगाडि भवन निर्माण गरेर गाउँपालिकालाई भवन हस्तान्तरण गरिएको थियो भने 12,45,94,194 रुपैयाँ भुक्तानी लिइसकेको छ। छिटो काम गरेको भन्दै गाउँपालिकाले सम्मान गरेको थियो, तर अहिले भवनमा यस्तो समस्या देखिनु कसको कमजोरी हो? अहिले यही प्रश्न उठेको छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
पश्चिम नेपालमै पहिलो पटक नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा मानसिक रोगका बिरामीका लागि इसिटी सेवा सुरु भएको छ। सामान्य बोलीचालीको भाषामा करेन्ट लगाउने विधि भनिने यो उपचार विधि नेपालगञ्ज मेडिकल कलेज कोहलपुरले सुरु गरेको हो। नेपालमा मानसिक रोगबारे चेतनाको कमी छ। चेतनाकै अभावले गर्दा मानसिक रोग बेलैमा पहिचान नहुने र उपचार नपाउने अवस्था छ। विश्वमा मानसिक रोगको उपचारमा विभिन्न पद्धति अपनाइन्छ र अनुसन्धानहरू पनि भइरहेका छन्, जसमा विद्युतीय माध्यमबाट गर्ने उपचार इलेक्ट्रोकन्भल्सिभ थेरापी अर्थात् इसिटी बाँकेमा सुरु भएको छ। पश्चिम नेपालमै पहिलो पटक नेपालगञ्ज मेडिकल कलेज कोहलपुरले यो सेवा सुरु गरेको हो।
इसिटी सेवा यहाँ पश्चिम नेपालमा सबभन्दा पहिलो यहाँ सुरु गरेका छौँ हामी नेपाल मेडिकल कलेज, नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा। अनि इसिटी सेवाको बारेमा धेरै भ्रमभ्रान्तिहरू छन् समाजमा। सबभन्दा पहिले त के बुझ्नु पर्यो भने इसिटी भनेको हल्का करेन्ट मेसिनद्वारा कन्ट्रोल गरेर हल्का करेन्ट दिएर हल्का झट्का उत्पन्न गरिन्छ। त्यसले गर्दाखेरि चाहिँ बिरामीमा धेरै फाइदाहरू देखिन्छ।
यो उपचार पद्धति निकै पुरानो मानिन्छ। सक थेरापी पनि भनिने इसिटी सेवा विद्युतीय मेसिनबाट थोरै र नियन्त्रित तरिकाले बिरामीमा इलेक्ट्रिक करेन्ट दिने गरिन्छ, जसले गर्दा केही बेरका लागि बिरामीमा छारे रोग जस्तै कम्पन आउँछ अनि ठिक हुन्छ। यसको प्रयोग सबै किसिमका मानसिक रोगका लागि गर्न मिल्ने चिकित्सकहरूको भनाइ छ।
जुन औषधिले कन्ट्रोल गर्न गाह्रो हुने एकदमै कडा खाले डिप्रेसन भयो, कडा खाले मानसिक सानो पद्धति र एकदम इफेक्टिभ पद्धति हो। र यो खास गरी दुई किसिमकोले हुन्छ, एउटा डाइरेक्ट इसिटी, एउटा इन्डाइरेक्ट इसिटी। इन्डाइरेक्ट इसिटीमा के हुन्छ, बेहोस गरेर गरिन्छ, त्यसमा बिरामीलाई त्यति चाहिँ झट्का आउँदैन।
अनि अर्को कुरा चाहिँ भ्रमहरू जुन समाजमा छ कि करेन्ट लगाएर एकदमै पनिसमेन्ट दिने गरी, त्यो चाहिँ एकदमै गलत हो। अथवा मुभीहरूमा जुन देखाएको हुन्छ त्यो एकदमै गलत पोर्ट्रेट गरेको हो।
यो सस्तो उपचार विधिमा पर्छ। यसको प्रयोगबाट अस्पतालमा बस्ने समय र औषधिको कम मात्रा पर्ने हुनाले बिरामीको खर्च कम हुन्छ। मानसिक बिरामीका लागि राम्रो उपचार पद्धति भएकाले नेपालगञ्ज मेडिकल कलेज कोहलपुरले सुरु गरेको यो सेवाबाट पश्चिम नेपालका बिरामीलाई सहज हुने अपेक्षा गरिएको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथमा रामचन्द्र लोहार र नवीन नेपाली, एनटिभी कोहलपुर। दाङको तुलसीपुर उद्योग वाणिज्य सङ्घले आयोजना गरेको तुलसीपुर महोत्सवको सम्पूर्ण तयारी पूरा भएको छ। माघ 25 गतेदेखि फागुन 8 गतेसम्म सञ्चालन हुने महोत्सवको तयारी पूरा भएको पत्रकार सम्मेलन गरी आयोजकले जानकारी दिएको छ। महोत्सवबाट सङ्कलित रकमबाट दोघरेमा अधुरो रहेको सभा हललाई पूर्णता दिने, अरनीको मैदानलाई विस्तार गर्ने, आचार्य कमल कलमले निर्माण गर्ने भवनका लागि आर्थिक सहयोग गर्ने, राप्ती बहिरा सङ्घमा अक्षय कोष स्थापना गर्ने महोत्सव मूल आयोजक समितिका संयोजक तथा तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष रामप्रसाद चालिसेले बताउनुभयो। स्थानीय सरकारसँग समन्वय गरेर तुलसीपुरमा लिफ्ट सहितको दमकल खरिद गर्नको लागि 5 देखि 10 लाख रुपैयाँ लगानी लगाउने योजना रहेको समेत उहाँले बताउनुभयो। अहिले प्राय सबैजसो जिल्लामा मेला महोत्सव भइरहेका छन्। सामान्य क्लबदेखि उद्योग वाणिज्यसँग सम्बन्धित निकायले महोत्सव गर्ने गरेका छन्। तर यी मेला महोत्सवले स्थानीय विकासमा के कस्तो प्रभाव पारेको छ भनेर आज हामीले दाङका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
यो मेला लगाउनु भनेको यहाँका व्यापारीहरू डुब्नु हो। यहाँको व्यापारीको समस्याहरू नबुझेर उद्योग वाणिज्यले जो लगाएको छ यो चाहिँ एकदम व्यापारीको लागि चाहिँ राम्रो काम होइन। यो जो गरिरहेको छ एकदम यो उद्देश्य भनेको उनीहरूले यहाँबाट केही आय स्रोत निकालेर केही सामाजिक सेवामा काम गर्नुभन्दा पनि आधी चाहिँ उनीहरूले खाने गर्छन्।
आफ्नो बोझो ढोर्ने हो नि, अरू केही पनि छैन। आँटेको काम भएको बल्ल भयो भन्ने हो। हुँदा हुँदा नेपालको धन पनि विदेश गएछ, नेपालमा त फाइदा छैन नि। यी व्यापारी बसेको यिनी व्यापारी सुकेका धनहरू त विदेश गयो, जम्मै बाहिरबाट आउँछ, जति आएको छ बाहिरबाट आएको, यहाँको त केही छैन, यहाँको धन त बाहिर जाने हो।
मेला महोत्सव लागिरहेको छ। यसमा पहिले योभन्दा पहिले कहिले चेम्बरले कहिले चाहिँ उद्योग वाणिज्य सङ्घले लगाइरहेको अवस्था हो। अब योबाट चाहिँ यहाँको स्थानीय व्यापारीलाई कुनै लाभ भएको त्यस्तो कुनै पनि महसुस छैन। व्यापारी पनि हो अनि पछिल्लो पिरियडमा अलिअलि गीत सङ्गीतमा पनि एउटा कलाकार पनि, स्थानीय कलाकार पनि हो। यसमा चाहिँ यहाँ मेला लगाउने तर व्यक्ति स्वार्थको लागि मात्रै मेला लगाउने र यहाँ अब यस्तो छ कि हाम्रो यहाँ स्थानीय कलाकार, स्थानीय सम्पदाको संरक्षण गर्ने, स्थानीयलाई प्रोत्साहन गर्ने भन्ने कुरा एउटा यिनीहरूको नारा छ। यो नारा अनुसार कुनै मैले गरेको देखिनँ।
यसमा चाहिँ व्यापारीहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ मर्कामा परेको देखिन्छ। किन भन्नुहुन्छ भने हो अलि हुने खाने अलि राम्रो ठुलो व्यापारीहरूले लगेर त्यहाँ आफ्नो पहुँच हुने व्यापारीहरूले लगेर स्टल राख्नुहुन्छ होला। प्रत्यक्ष रूपमा उहाँहरूलाई व्यक्तिगत रूपमा चाहिँ दुई चारजनालाई फाइदा होला भने बाँकी लगभग तपाईँको 80-85% व्यापारीहरू चाहिँ मर्कामै पर्नुहुन्छ।
अब 2-4 वर्ष भने आजबाट सुरु भएको छ, आज बिहान अब बुङ्नी पनि भएको छैन, के कुरा हो त्यो? यसले त ठुलो फर्क छ, यसले राम्रो होला भन्ने छैन। अब के हो खै, अब व्यापारीको पनि हाम्रो एकमत छैन।
यो खासै भनेको कुराहरू पुरा गरेको जस्तो मलाई लाग्दैन। खास मेला महोत्सवहरू लगाउने भन्दाखेरि यो मलाई कस्तो लाग्छ भने मेरो आफ्नो यो विचार, म अब 14-15 वर्षदेखि तुलसीपुरमा व्यापारमा जोडिएको मान्छे भएको हुनाले मेला महोत्सव जस्तो स्थानीय उत्पादन, स्थानीय कलाकार र तपाईँको चाहिँ नि एबिसिडी जेसुकै होस्, यहाँको स्थानीय उत्पादनलाई तपाईँको चाहिँ नि मेलामा तपाईँको चाहिँ नि प्रायोरिटी दिएर स्टल राखेर बिक्री वितरण गरियो भने यसले के हुन्छ भने उत्पादन यहाँको, बिक्री वितरण पनि यहाँको र यहाँको पैसा यहीँ रहन्छ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो।
केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पाल्पा प्रहरीले 7 महिनाको अवधिमा 25 जना फरार अभियुक्तलाई पक्राउ गरेको छ। घटना लगत्तै र अदालतको फैसलापछि फरार रहेका कसुरदारहरूलाई पक्राउ गर्न पाल्पा प्रहरीले अहिले सक्रियता बढाएको हो। विभिन्न मुद्दामा जिल्ला अदालतले फैसला सुनाएका फरार अभियुक्तको पक्राउमा सक्रियता बढाएको पाल्पाका प्रहरी प्रमुख हेरम्ब शर्माले बताउनु भएको छ। प्रहरीले चालु आर्थिक वर्षको साउन 1 गतेदेखि माघ 15 गतेसम्म विभिन्न मुद्दाका 23 जनालाई पक्राउ गरी 1,53,400 जरिवाना समेत असुल गरेको छ। अदालतको फैसला अनुसार पक्राउ परेका सबैले 2 वर्ष 8 महिना 6 दिन कैद सजाय भोग्नुपर्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र गाजा बीच नयाँ युद्धविरामको प्रस्तावका विषयमा हमासले आफ्नो सकारात्मक प्रतिक्रिया जनाएको छ। इजरायल, अमेरिका, कतार र इजिप्टले तयार गरेको सम्झौता र युद्धविरामको प्रस्तावबारे हमासले सकारात्मक प्रतिक्रिया दिएको हो। हमासलाई एक हप्ता अघि पठाइएको सम्झौताको प्रस्तावमा भएका विवरण भने सार्वजनिक गरिएको छैन। यसअघि इजरायली बन्धकहरू र प्यालेस्टाइनी कैदीहरू बीच साटासाट गर्ने र अस्थायी युद्धविराम गर्ने निर्णय भएको खबरमा उल्लेख छ। इजरायल र अमेरिका दुवैले हमासको प्रतिक्रियाको समीक्षा गरिरहेको बताएका छन्। हमासका एक वरिष्ठ अधिकारीले युद्धविरामको योजनालाई सकारात्मक रूपमा लिएको तर गाजाको पुनर्निर्माण, त्यहाँका बासिन्दालाई उनीहरूको घरमा फिर्ता गर्ने र विस्थापितहरूका लागि भएका प्रावधानमा केही संशोधन गरेर घाइतेको उपचार गर्नुपर्ने शर्त राखेका छन्। अब आर्थिक समाचार। शेयर बजार आज सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 4.92 अङ्कले बढेर 2090.64 बिन्दुमा पुगेको छ। आज फाइनान्स, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनान्स, निर्जीवन बिमा, अन्य र व्यापार बाहेक अरू सबै समूहको सेयर बढेकोमा जीवन बिमा, होटल तथा पर्यटन समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज 77,32,000 किता सेयर 2 अर्ब 84 करोड 25 लाख रुपियाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। नेपाल र क्यानाडा बीच 3वटा खेलको एक दिवसीय क्रिकेट श्रृङ्खला भोलिदेखि सुरु हुँदैछ। प्रतियोगिताको लागि नेपाल क्रिकेट संघ क्यानले यस अगाडि नै रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरिसकेको छ। टोलीमा पौडेल सँगै आसिफ शेख, कुशल भुर्तेल, देव खनाल, कुशल मल्ल, भीम सार्की, आरिफ शेख, पवन सराफ, सोमपाल कामी, हेमन्त धामी, रिजन ढकाल, सूर्य तामाङ, ललित राजवंशी, आकाश चन्द्र, अनिल शाह रहेका छन्। प्रतियोगिताको दोस्रो खेल आउँदो शनिबार र अन्तिम खेल सोमबार हुनेछ। सबै खेल किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा बिहान 9 बजेदेखि सुरु हुनेछ। अब मौसम समाचार। हाल नेपालमा पश्चिमी वायुको प्रभावको कारण देशभर बदली रहनुका साथै केही प्रदेशमा हल्का वर्षा भयो। आज राति पनि देशको पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। उच्च पहाडी तथा हिमाली भूभागको थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लगानीकर्तालाई आकर्षित गर्न कर्णालीमा गर्ने भनिएको लगानी सम्मेलनको मिति अझै अनिश्चित। सम्मेलनको आवश्यक तयारी समेत हुन सकेन। कञ्चनपुरमा बङ्कदेखि बुडरसम्मको सडक निर्माण कार्यले गति लिन सकेन। सडक निर्माणको समय सकिएको 3 वर्ष भइसक्दा समेत निर्माण अधुरै। ज्येष्ठ नागरिकको घर दैलोमै उपचार गर्ने उद्देश्यसहित बुटवलमा बाआमासँग नगर प्रमुख कार्यक्रम सुरु। एकै दिन झण्डै 200 व्यक्तिको स्वास्थ्य परीक्षण। इजरायल र गाजा बीच नयाँ युद्धविरामको प्रस्तावमा हमासको सकारात्मक प्रतिक्रिया। विस्थापितका लागि प्रावधान सहित घाइतेको उपचार पहिलो शर्त। र नेपाल र क्यानाडा बीचको एक दिवसीय क्रिकेट श्रृङ्खला भोलिदेखि सुरु हुँदै रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय नेपाली टोली तयार। हवस् त समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।